सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस्। एनआरसी मण्डली परिवारबाट, सम्पूर्ण परिवारबाट ख्रीष्ट येशूको जन्मदिन अथवा बडा दिनको सबै विश्वमा छरिनुभएका नेपाली भाषी विश्वासी मित्रहरूलाई शुभकामना र 2018 नयाँ सालको पनि हामी शुभकामना टक्राउँदछौँ। साँच्चै नै आज प्रभु येशू ख्रीष्टको जन्मदिन हामी मनाउन गइरहेका छौँ। हामी आशा गर्दछौँ लुका 2:11 र 12 पदले भने झैँ हामीले बडो आनन्दको सुसमाचार आज हामीले सुनाउनु परेको छ र हामी आशा गर्दछौँ हामी विश्वासी मित्रहरू सबै जहाँ रहे तापनि हाम्रा मित्रहरूलाई बोलाएर, जसले प्रभु येशूको सुसन्देश सुन्नु सकेका छैनन् उनीहरूलाई बोलाएर हामीले मिठो मिठो खानेकुराको साथ, मिठो मिठो वचनको साथ हामीले चाहिँ उहाँहरूलाई प्रभु येशूको वचन अनि बडो आनन्दको सुसमाचार सुनाउने छौँ भन्ने हामी आशा गर्दछौँ र भरोसा पनि हामी राख्दछौँ। र हामी यसरी नै प्रभुको सुसन्देश चाहिँ हामी विश्वासीहरूले चाहिँ सुनाउनु जरुरी छ, किनभने प्रभुले दिनुभएको हामीलाई त्यो आज्ञाहरू हो। त्यसले गर्दाखेरि हामीलाई आशा छ सबै विश्वासी मित्रहरूले आफ्नो छिमेकी, आफ्नो सम्पूर्ण परिवारलाई अनि आफ्नो शत्रुलाई पनि प्रेम गरेर त्यो दिन तपाईँहरूले साथमा ल्याएर अवश्य पनि प्रभुको आनन्दको सुसमाचार तपाईँले सुनाउनुहुन्छ भन्ने हामी विश्वास गर्दछौँ। आशा छ सबैलाई जय मसीह अनि धन्यवाद।
नवजागृति नेपाली मण्डलीको क्वायर परिवार तर्फबाट हामी प्रत्येकलाई जय मसीह भन्न चाहन्छौँ। प्रभु येशू ख्रीष्टको जन्मदिनको उपलक्ष्यमा म एउटा भर्स तपाईँको बिचमा राख्न गइरहेको छु र यो भर्सले बताउँदछ, जब प्रभु येशू ख्रीष्टको जन्म भइसकेको थियो, प्रभु येशू ख्रीष्ट जन्मिसक्नु भएको थियो, र त्यसपछि परमेश्वरले आफ्नो दूतलाई गोठालोहरूको माझमा पठाउनुभयो। तब स्वर्गदूतले तिनीहरूलाई भने, "नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो प्रभु ख्रीष्ट हुनुहुन्छ। आमेन।
चर्दा नि चर्दा रात परिगयो, भेडी गोठ चर्दा नि चर्दा रात परिगयो। लौ अब ल्याए गोठैमा गोठालाहरूले, लौ अब ल्याए गोठैमा गोठालाहरूले। आगोका वारी नपारी गोठाला बसे, आगोका वारी नपारी गोठाला बसे। आफ्ना नि आफ्ना खोरैमा भेडी है सबै पसे, आफ्ना नि आफ्ना खोरैमा सबै पसे, सबै ठाउँ अँध्यारो हुँदा उज्यालो भयो। सबै ठाउँ अँध्यारो हुँदा उज्यालो भयो। यो ज्योति के को भन्दै नि गोठाला सबै उठे। यो ज्योति के को भन्दै नि गोठाला सबै उठे। स्वर्गदूत छेउमा देखि डरे सब कामे। स्वर्गदूत छेउमा देखि डरे सब कामे। नडर सुन सुसमाचार भनी है दूतले थामे। नडर सुन सुसमाचार भनी है दूतले थामे। गाईको गोठैमा सुन बेथलेहेम गाउँमा। गाईको गोठैमा सुन बेथलेहेम गाउँमा। तारणहार प्रभु जन्मिए गई हेर त्यो ठाउँमा। तारणहार प्रभु जन्मिए गई हेर त्यो ठाउँमा। भेडी गोठ चर्दा नि चर्दा रात परिगयो। भेडी गोठ चर्दा नि चर्दा रात परिगयो। लौ अब ल्याए गोठैमा गोठालाहरूले। लौ अब ल्याए गोठैमा गोठालाहरूले।
सर्वप्रथम परमेश्वर पितालाई धन्यवाद र यो भिडियो हेरिरहनुभएका सम्पूर्णलाई म पास्टर सोम केसीको तर्फबाट ख्रिस्टीय अभिवादन, जय मसीह। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु फेरि आज यसरी क्रिसमसको यो अवसर पारिकन तपाईँहरूको बीच परमेश्वरको वचनबाट केही कुराहरू मैले बाँड्न गइरहेको छु। र साँच्चीकै क्रिसमस भन्ने बित्तिकै हामी सबैको हृदय चाहिँ उत्साहले भरिँदछ। यो संसारको निम्ति नै एउटा भव्य प्रकारको पर्व र चाडको रूपमा आज व्यापक रूपमा प्रचलित छ र सबैको आफ्नै आफ्नै कारण छन् र आफ्नै आफ्नै एउटा उद्देश्य छ यस क्रिसमस पछाडि। तर हामी जो परमेश्वरका जनहरू हौँ, हाम्रो निम्ति यो एउटा एकदमै आनन्द र सुखद र एउटा खुसीको कुरा हो। र त्यही कुरा चाहिँ आज म तपाईँहरूको बिचमा बाँड्न गइरहेको छु। यद्यपि जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गरिसक्नु भएको छ, ग्रहण गर्नुभएको छ, उहाँहरूको निम्ति सायद यसले त्यति धेरै कुराहरू तपाईँहरूको बिचमा नल्याउला। तर जसले आज प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने जान्नुहुन्न, क्रिसमस चाहिँ वास्तवमा यसको सत्य के हो भन्ने कुरा जान्नुहुन्न, तपाईँहरूको निम्ति एउटा एकदमै सुखद र आनन्दको समाचार आज तपाईँहरूको निम्ति म लिएर आउँदैछु। र साँच्चीकै हामी धर्मशास्त्र बाइबलमा जब हेर्दछौँ, यहाँ सुसमाचारको पुस्तक लुका 2:10 अध्यायले एउटा कुरालाई प्रष्ट पारेको छ। म तपाईँहरूको अगाडि धर्मशास्त्र बाइबलबाट यो पद पढिदिन चाहन्छु। यहाँ यसै लेखिएको छ लुका 2:10 तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। र यस सन्दर्भलाई सानो रूपमा तपाईँहरूको अगाडि भन्नुपर्दाखेरि प्रभु येशू ख्रीष्ट जन्मेपछि यहाँ चाहिँ एउटा घटना हामीले घटेको देख्दछौँ। यो चाहिँ त्यही इलाकामा घटिएको घटनाको बारेमा यहाँ बताइएको छ, जहाँ चाहिँ गोठालाहरू चौरमा बसेर राति आफ्नो बगाललाई रेखदेख गरिरहेका थिए र त्यति नै खेर स्वर्गदूतको उपस्थिति त्यस ठाउँमा हुँदछ। र स्वर्गदूतको उपस्थिति एकदमै ज्योतिका साथ भएको कारणले गर्दाखेरि यो मानिसहरूको निम्ति, त्यो गोठालाहरूको निम्ति यो दृश्य चाहिँ एकदमै एक प्रकारले डर लाग्ने दृश्यको रूपमा तिनीहरूको अगाडि आउँदछ। र त्यति बेला स्वर्गदूतहरूले तिनीहरूलाई ढाडस दिनको निम्ति स्वर्गदूत भन्दै हुनुहुन्छ कि नडराओ, किनकि हाम्रो उपस्थितिबाट तिमीहरू डराए तापनि तर आज तिमीहरूको निम्ति एउटा सुखद र एउटा आनन्दको सुसमाचार चाहिँ मैले तिमीहरूको निम्ति लिइआएको छु। र त्यो आनन्दको सुसमाचार के हो भन्दाखेरि आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। र यो चाहिँ स्वर्गदूतले ती गोठालाहरूलाई दिएको समाचार हो। साँच्चीकै यो आज हाम्रो सबैको निम्ति एउटा सुखद समाचार हो। र आज यो क्रिसमस पनि हामीले प्रभु येशू ख्रीष्टको यही जन्मको स्मरण गर्दै हामी सबै चाहिँ यसलाई मनाउने गर्दछौँ। र यसले हाम्रो जीवनमा एउटा ठुलो आशिष
ओगटेको छ। यसले हाम्रो जीवनलाई ठुलो आशिष दिएको छ। म तपाईँलाई अलिकति पुरानो नियमबाट वा त अलिकति सृष्टिदेखि सुरु गर्न चाहन्छु। मानिस जसलाई परमेश्वरले आफ्नै स्वरूपमा सिर्जनुभयो र धेरै प्रेम गर्नुभयो र मानिस स्वर्गदूतभन्दा पनि अझ विशिष्ट रूपमा परमेश्वरले सिर्जनु भएको थियो, तर मानिस परमेश्वरको नजरबाट पापको कारणले वा त अनाज्ञाकारिताको कारणले गर्दाखेरि ऊ चाहिँ परमेश्वरको नजरबाट झर्यो। र त्यति मात्र होइन, उसले आफ्नो जीवनमा मृत्युलाई ल्यायो र मृत्यु पनि शारीरिक मात्र नभएर एउटा आत्मिक मृत्यु पनि उसले भित्र आयो, किनकि पाप जसको कारणले गर्दा यी सबै कुराहरू, दुष्टता कुराहरू बढे, मृत्युका कुराहरू आयो, एउटा अनन्त मृत्युको कुराहरू आयो र त्यो चाहिँ एकदम डरलाग्दो थियो, अनन्तसम्म एउटा दुःख र कष्टको। त्यसै कारणले परमेश्वरले अब यी सबै मानिसहरूको निम्ति चाहिँ कसरी यस दुःख र कष्टबाट, यो अनन्तको मृत्युबाट कसरी चाहिँ मानिसहरूलाई बचाउने भन्ने परमेश्वरको योजना अनुरूप नै प्रभु येशू ख्रीष्ट यो संसारमा आज 2000 वर्ष अगाडि कन्या मरियमको गर्भबाट स्वर्ग पवित्र आत्माको शक्तिद्वारा जन्म लिनुभएको हो। र यो चाहिँ हाम्रो निम्ति, मानिसको भलाइको निम्ति, किनकि मानिसको अन्य कुनै उपाय थिएन कि मानिस अब परमेश्वरको नजरमा फेरि जसरी परमेश्वरले एउटा उहाँकै स्वरूपमा सिर्जनु भएको थियो त्यही स्थान मानिसले पाउन पनि सम्भव थिएन। त्यसै कारणले गर्दाखेरि जुन मानिसले सबै कुरा गुमाएको थियो, परमेश्वर वचनले भन्दछ मानिस सबै चाहिँ नाश हुने अवस्थामा आइसकेका थिए। यदि परमेश्वरको न्याय आएको भए मानिस सबै नाश हुने थिए र त्यो अवस्थामा भएको मानिसलाई परमेश्वरले बचाउनको निम्ति उहाँले आफ्नो एकलौटे पुत्र वा हामी भनौँ परमेश्वर स्वयं नै मानिस रूप भएर संसारमा आउनुभयो। प्रिय, हाम्रो निम्ति परमेश्वरले गर्नुभएको यो कुरोको सबैभन्दा ठुलो पुष्टिको रूपमा हामीले आज क्रिसमस मनाउँदैछौँ, जुन चाहिँ प्रभु येशू ख्रीष्टको जन्म दिवसको स्मरण गर्दै हामी मनाउँदछौँ। र परमेश्वरको वचनले यहाँ प्रष्ट भनेको छ, स्वर्गदूतले यही कुरा मानिसहरूलाई बताउँदै थिए कि तिमीहरूको निम्ति यो चाहिँ एकदमै आनन्दको सुसमाचार हो, स्वर्गदूतहरूको निम्ति होइन। तिनीहरू पनि अवश्य रमाएका थिए, त्यो उत्साह तिनीहरूमा पनि थियो, तर यो आनन्दको सुसमाचार चाहिँ मानिसहरूको निम्ति थियो, किनकि मानिस मात्र त्यति बेला नाश हुनको निम्ति तयार थियो, मानिस मात्र दुःख र कष्ट घेरामा थियो, मानिस मात्र मृत्युको चपेटामा थियो, मानिस मात्र त्यो अनन्तको आगोमा जानको निम्ति तयार थियो। प्रिय हो, यदि कुनै दुःखद समयमा, यदि कुनै कष्टको समयमा तपाईँहरूको बीचमा कसैले असल कुरा ल्याउँदछ भने हामी त्यसलाई सुखद समाचार वा त आनन्दको सुसमाचार रूपमा ग्रहण गर्दछौँ। र आज प्रिय, संसारको निम्ति परमेश्वरको वचनले हाम्रो निम्ति ल्याएको कुरो यही हो। तपाईँ अझ अगाडि त्यहाँ हेर्नुभयो भने यहाँ यसै लेखिएको छ 10 को पछिल्लो भागमा, जो सबै मानिसहरूको निम्ति हुनेछ। यो आनन्दको सुसमाचार केवल क्रिस्चियनहरूको निम्ति वा त विश्वास गर्नेहरूको निम्ति मात्र होइन, तर हरेक व्यक्ति जो संसारमा आज जन्मेको छ र जन्मिन्छ र जन्मिनेछ, यी सबैको निम्ति चाहिँ यो आनन्दको सुसमाचार हो, किनकि ख्रीष्टको जन्मद्वारा नै हामी हरेकले त्यो मुक्ति र उद्धार पाउन सम्भव भएका छौँ। यो हामी हरेकको निम्ति यो महत्त्वपूर्ण कुरा हो। कतिचोटि हामीले हाम्रो अज्ञानताका कारणले गर्दाखेरि, हाम्रो तर्क वितर्कका कारणले गर्दाखेरि, कतिचोटि हाम्रो बौद्धिक स्तरमा धेरै माथि चढेको कारणले गर्दाखेरि हामी यो कुरालाई, वास्तविक र सत्य कुरालाई बिर्सेका छौँ र कतिचोटि हामीले परमेश्वरै छैन भन्ने अवस्थामा आज संसार आइसकेको छ। तर यो अवस्थामा आज तपाईँहरूको बिचमा मैले क्रिसमसको अवसरमा यो वचन तपाईँहरूको बिचमा राख्दछु कि तपाईँ र मेरो निम्ति यो आनन्दको सुसमाचार हो। प्रिय हो, मुक्तिदाता, उद्धारकर्ता, हाम्रो पापलाई क्षमा गर्नुहुने, हामीलाई सबै त्यो सङ्कटबाट बचाउनुहुने र त्यो अनन्तको जीवनमा हामी लानुहुने र जुन स्थानमा परमेश्वरले मानिसलाई सृष्टि गर्नुभएको थियो त्यही स्थानमा फेरि हामीलाई लगाएर राख्नुहुने प्रभु येशू ख्रीष्टको जन्म आजभन्दा 2017 वर्ष अगाडि यही क्रिसमसको दिन भएको हो भनी हामी विश्वास गर्दछौँ र यसलाई परमेश्वरको वचन धर्मशास्त्रले पनि पुष्टि गरेको छ। यद्यपि आज संसारमा धेरै देवताहरू, धेरै परमेश्वरहरूको बारेमा हामीले सुन्दछौँ, तर हामीलाई उद्धार दिनको निम्ति केवल प्रभु येशू ख्रीष्ट मात्र आउनुभयो। हामीलाई मुक्ति दिनको निम्ति केवल प्रभु येशू ख्रीष्ट मात्र आउनुभयो। यी सबै कुरालाई बचाउनको निम्ति प्रभु येशू ख्रीष्ट मात्र आउनुभयो। त्यसै कारणले यो क्रिसमस चाहिँ हामी हरेकको निम्ति एउटा आनन्दको सुसन्देश र सुसमाचार लिएर आएको छ। र आज नवजाति नेपाली मण्डलीको पास्टरको हैसियतले म तपाईँहरूको निम्ति पनि यो आनन्दको सुसमाचार तपाईँहरूको बिचमा ल्याउँदछु कि प्रभु येशू ख्रीष्ट जो सबैको पापको निम्ति र सबैको उद्धारको निम्ति आउनुभएको हो, आज तपाईँले उहाँलाई विश्वास गर्नुभयो र ग्रहण गर्नुभयो भने परमेश्वरको वचनले प्रतिज्ञा गरे झैँ यसै घडी र यसै पल तपाईँ पनि त्यो उद्धार र त्यो मुक्तिको निम्ति सहभागी हुन सक्नुहुन्छ र परमेश्वरको त्यो द्वारा तपाईँ सबै चाहिँ आशिष हुन सक्नुहुन्छ। र म यस घडी यस वचनलाई यति नै राख्न चाहन्छु र तपाईँलाई यस क्रिसमसको शुभकामनाको साथ परमेश्वरले तपाईँ र तपाईँको परिवारमा प्रशस्त आशिष राख्नुभएको होस्। हुन्छ, फेरि पनि सबैलाई जय मसीह।